दर्शकवृन्द नमस्ते, शुभ बिहानी। यति बेला म झापाको कचनकवल गाउँपालिका वडा नम्बर 5 साबिकको पाठामारी स्थित यो मेची नदी किनारमा आइपुगेको छु र यो मेची नदी किनारलाई चाहिँ आर्यघाट क्षेत्र पनि भनिन्छ। यहाँ सयौँ बिघा जमिन यत्तिकै माझै लडिरहेको छ भने प्रत्येक वर्ष मेची नदीले बर्खा लागे सँगसँगै बाढीको यो कटानले र डुबानले यो क्षेत्रलाई ग्रस्त बनाउँदै आइरहेको थियो। फलस्वरूप सरकारले यो यहाँको कटान नियन्त्रणका निमित्त, यो डुबानलाई नियन्त्रण गर्नका निमित्त बाँधदेखि लिएर यो तटबन्धन निर्माणका कार्यहरूलाई पनि नगरेको होइन। साथसाथै प्राकृतिक रूपमा यो चाहिँ उजाड यो मरुभूमि जस्तो क्षेत्र भइसकेपछि यहाँ चाहिँ वृक्षारोपणका निमित्त हजारौँ बाँसहरू प्लान्टेसन गरिएको थियो। अहिले ती बाँसहरू एउटा पनि छैन। केही समयसम्म त्यसलाई रोक्नका निमित्त भनेर यहाँ हेरालु राखिएको थियो, तथापि ती हेरालुबाट पनि केही भएको छैन। र यहाँ स्थानीयहरूले मान्छे मरिरहँदाखेरि यही घाटमा ल्याएर अन्त्येष्टि गर्ने क्रममा यहाँ ल्याइन्छ र त्यो अन्त्येष्टिको क्रममा यहाँ लामो समयसम्म बस्नुपर्ने हुन्छ मलामीहरूले। र ती मलामीहरू बस्नका निमित्त एउटा पनि छहारी शीतल प्रदान गर्ने बोट बिरुवा नभइसके पश्चात यहाँ सदाबहार किसिमको वनस्पति लगाउनका निमित्त स्थानीय अग्रजहरू लाग्नु भएको थियो। केही हप्ता अगाडि मात्रै मैले नामै लिनुपर्छ, आदरणीय चाहिँ स्थानीय अभिभावक हुनुहुन्छ नारद मणि अधिकारी, त्यसै गरी समाजसेवी उद्योगी हुनुहुन्छ स्थानीय चाहिँ विष्णु घिमिरे। उहाँ एउटा मात्रै क्षेत्रमा होइन, हरेक क्षेत्रमा उहाँको चाहिँ सक्रियता त्यत्तिकै हामी देख्न सक्छौँ। न बिहान न बेलुका न दिउँसो कुनै पनि समयमा समाज सेवा गर्न भनेपछि उहाँलाई कुनै पनि कुराले रोक्दैन। र अहिले बिहानको यति बेला 7:25 जाँदैछ, यो समयमा अहिले हामी यहाँ आइपुगेका छौँ। र यो केही दिन अगाडि यहाँ निकै मान्छेहरूको भिडसहित तामझामले यहाँ चाहिँ जनप्रतिनिधिहरूको उपस्थितिमा यहाँ बर पिपलको चारवटा बिरुवा लगाइएको थियो र त्यो बिरुवा लगाइयो, त्यस पश्चात यहाँ कोही पनि आएनन् र यो एकदमै चर्को घामको बिचमा यी बिरुवाहरूलाई पक्कै पनि हामीले पानी हाल्नुपर्छ, यसलाई बचाउनुपर्छ भन्ने अभिप्रायले यति बेला यो ठाउँमा तिनै दुईजना फेरि चाहिँ समाजसेवीहरू यहाँ आउनुभएको छ र उहाँले हामी देख्दैछौँ, म देखिरहेको छु दृश्यमा मेची नदीबाट बाल्टीमा पानी उगाएर उहाँले यहाँ ल्याएर बिरुवालाई प्राण भर्ने काम गरिरहनु भएको छ र बाँकी कुरा उहाँहरूसँग म संक्षिप्त रूपमा लिने प्रयास गर्नेछु। हस् त, धन्यवाद। दुवैजनालाई नमस्कार।
नमस्कार।
जस्तो हजुरहरू केही समय अगाडि आएर यहाँ बिरुवा रोप्नुभयो, जुन बेलामा सयौँ मान्छे यहाँ थिए, त्यस पश्चात ती मान्छेहरू आउन छोडे। आज तपाईँहरू बाल्टी बोकेर यो बिहानै यहाँ हुनुहुन्छ र पानी लाउँदै हुनुहुन्छ। यसबाट फाइदा के छ तपाईँहरूलाई?
फाइदा भन्दा पनि के छ भने यो अस्ति मलामी आयो, अत्याधिक गर्मी भयो। एकचोटि मैले बडझोडा पनि रोपेँ, त्यो केवल हाम्रो वार्डपालिकाको पिउन खस्दाखेरि गर्मी भएको कारणले त्यहाँ लगेर मैले ठुल्ठुला दुईवटा बर पिपलका रुख रोप्दाखेरि त्यसमा सरक्कै जागे। केही मान्छेहरूले बाख्रालाई घाँस पनि काटेछन्, गएर कराएँ कि यसरी नकाटिदिनुहोस्, यो चाहिँ बढाउने रुख हो, शीतलको लागि रोपेको भनेर भने। अस्ति पनि यहाँ मलामी आइयो, यो रुखमा बढियो, गर्मीले खप्नु भएन, बरपिपल रोपौँ त अब भन्दाखेरि बरपिपलका बिरुवाहरू खोज्ने चाहना गरियो। अनि बरपिपलको बिरुवाहरू माथि काहीँ उम्रेका निकै ठुला भएका पनि कसै घरबाट मागेर ल्याएर यो बरपिपल दिनुहोस्, हामी पर मेचीमा लगेर रोप्ने भन्दाखेरि उहाँहरूले दिनुभयो र ल्याएर रोप्यो। साथीभाइहरूलाई निकै
बर पिपल रोप्ने कार्यक्रम यति चारवटै बिरुवामा सीमित हो कि अझै बढ्छ?
होइन, यो सरसहयोग र सबैको भयो भने बढाउन सकिन्छ। यो काँडा काटेँ मैले, बाँस काटेँ, यो विभिन्न थिङ गरेर 4-5 दिनदेखिको चाहिँ यही रोप्नेमै नियतमै कुरेँ म। अनि त्यहाँबाट ट्र्याक्टर बन्दोबस्त गरेँ, हामी सानो ट्र्याक्टर 600 रुपियाँ भाडा ल्याएँ। अनि साथीभाइहरू बरपिपल उखेल्नेलाई नास्ता पनि खुवाएर त्यो दिन आएर यहाँ यति गरियो। र अस्ति एक दिन आएर फेरि चटन रम्म भएर पानी हाल्यौँ। आज उहाँ आउनुभयो बिहानै, उहाँसित पनि लुजौँ भन्दाखेरि चासो लिएको देख्दा एकदम मन मेरो खुसी भयो।
खुसी हुनु।
बर पिपल रोप्दाखेरि सबैले चाहना गरेर छन् भन्ने चाहिँ अझै मलाई हौसला पनि बढ्यो होइन। उहाँहरूले पनि चासो लिनुभएकोले म एकदम खुसी छु। यो सबै काम गरौँ, अझै रोपौँ भन्छु म त, अझै बेराभारा गरौँ, अझै बनाउँ। यो अब हाम्रो बनिनीको त्यतापट्टिका मान्छेको बालुबारी बनिएनी, यो केही मान्छे पृथ्वीका पनि हाम्रो यो मसान घटी हो, यसमा शीतल बनाऊ।
रह्यो म अर्का आदरणीय दाई विष्णु घिमिरेलाई लिन चाहन्छु। हजुरलाई पनि नमस्ते।
नमस्ते सर।
यो वृक्षारोपण गरिरहँदाखेरि तपाईँहरू घुमिरहनु भएको थियो, समुद्रमा डुबुल्की मारिरहनु भएको थियो,
यो वृक्षारोपण भएको बेला लगभग घुमिरहेको थिएँ, त्यो बेला यहाँ उपस्थित हुन सकिएन,
यहाँ आउन बा
तपाईँको उपस्थिति सम्भव थिएन।
थिएन।
तथापि अहिले तपाईँलाई कहाँबाट त्यो चाहिँ तपाईँलाई त्यो पर्यो कि यहाँ जानुपर्छ, त्यहाँ बिरुवा रोपिएका छन्, त्यो रोपेर रोपेर मात्रै हुँदैन, पानी हाल्नुपर्छ भन्ने?
होइन, मैले कचन कवल म आएको 10 वर्ष भयो, पटक पटक मैले यहाँ वृक्षारोपण भएको विभिन्न रोग बोट बिरुवाहरू रोपेको देखेको छु, तर ती कहीँ हुर्किया देखाएको छैन। तर यो बर पिपल बाले भने जस्तो मलामी आउने यो गर्मीमा हामी आइरहने ठाउँमा यो त फेरि मर्छ भनेर यसलाई जगाउन भनेर चाहिँ यहाँ त्यहाँ आइयो र यो आउने क्रम जारी रहन्छ।
जस्तो तपाईँलाई नि हरेक क्षेत्रमा यसरी चाहिँ लागिरहँदाखेरि त्यसबाट तपाईँलाई फाइदा भएर तपाईँ लाग्नुहुन्छ कि होइन भित्रैबाट निःशुल्क समाजसेवा गर्नुपर्छ, हाम्रो उत्तरदायित्व पनि हो भन्ने लाग्छ, के भएर आउनुहुन्छ तपाईँ?
होइन, मैले गरिरहेको कामले समग्र समाजलाई फाइदा हुन्छ भने मैले मेरो फाइदा मात्रै हेर्नु भएन, कहिलेकाहीँ समाजका लागि पनि काम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ काम गरे हो। होइन, यसमा मलाई के फाइदा हुनु र? बिहान आयो खर्चै हुन्छ, अरू केही गरियो खर्चै हुन्छ, त्यतापट्टि नगएर जस्तो मैले गरिरहेको यो बरपिपल जस्तो भए आएर जोगाइरहँदा भोलि यसको शीतल त सम्पूर्ण समुदायले पाउनेछ नि। यो त मेरो मात्रै होइन, सम्पूर्ण सबैको फाइदा हुने काम भएको भएर मलाई गर्न चाहिँ एकदम मजा आउँछ,
अवश्य। भनेपछि तपाईँलाई सामाजिक काम गर्नमा निन्द्रा लाग्दैन?
निद्रा लाग्दैन मलाई।
जस्तो आगामी दिनमा अब यहाँ के के गर्ने योजना के छ र स्थानीय यहाँका स्थानीय जो नागरिक छन् जसले गाई बस्तु यहाँको प्रत्यक्ष सेवा सुविधा उपभोग गर्छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, आज पहिलोचोटि आइयो, होइन, कमसेकम यति उहाँदेखि मान्छेहरूले आएर रोपेका छन्, यहाँ चाहिँ अब घाटमा मलामीहरू आउँछन्, यति बिरुवा त हामीले जोगाइदिनुपर्छ भन्ने कुरा सोचिदिएर यो जोगाइदिन चाहिँ सहयोग गरिदिनु भयो, गरिदिनु हुन भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस् त, हजुरको यो महत्त्वपूर्ण विचार र यो तपाईँको यो ऊर्जा समाजसेवाप्रतिको ऊर्जा सदैव कायम रहोस्। धन्यवाद।
हस्, धन्यवाद सर।
हवस्, अवश्य पनि यहाँ हामीले देख्दैछौँ स्थानीयले जबसम्म अपनत्व लिँदैन तबसम्म संरक्षण सम्भव छैन। चाहे कचन कवल स्तम्भ गएर हेरौँ, चाहे मेची नदीको यो तटबन्धन क्षेत्र हेरौँ, यी कुनै पनि क्षेत्रको सुरक्षा त्यति बेला हुन्छ जबसम्म स्थानीयले यो हामीलाई चाहिन्छ है भन्ने हुन्छ। त्यही भएर म के भन्न चाहन्छु भने एउटा अरबिक उखान छ, मरुभूमिमा 10 भाइ सन्तान जन्माउनु भन्दा एउटा बिरुवा हुर्काउनु बेस भन्ने उखान छ।
बेरेकै हो नि, हेर्नु त
त्यसो हुँदाखेरि यो बोट बिरुवा सिर्फ शीतलता प्रदान गर्ने छारी मात्र नभएर यसले समग्र यहाँको
यो तार माग्यो भने आए मागे
यसलाई नि भए अरू थपिदिउँ न बाहिरबाट।
पर्यावरणलाई सन्तुलित राख्ने, यहाँको वातावरणलाई स्वच्छ राख्नका निमित्त पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने
ल हेर्नु यहाँ कसरी बेरेको छु, छुने अलिअलि।
हुन्छ।
अर्को कुरा यो प्रत्येक वर्ष मेची नदीले गर्ने कटान नियन्त्रणका निमित्त पनि यस्ता बिरुवाहरू हामीले लगाउनुपर्छ।
यसलाई नि भए अरू कहाँ बोरा खोज्नु कि दुईजना भएर काटेर लिएर आउँ न, म खुकुरी लिएर आउँछु, रातो अर्को गाडी लिएर आउँछु, पछाडि डाँडामा हालौँ न।
त्यसो हुँदाखेरि हामी आम सर्वसाधारण सबैले यसलाई माया गरौँ, यसको संरक्षण गरौँ भन्न म चाहन्छु।
खोज्नु दुइटा राम्रो पल्लोपट्टि।
हस् त, धन्यवाद।